नै छ सङ्गठनमा। तर बङ्गालले पनि जुन प्रकारले बङ्गालले आज तेज लिँदैछ नि, तपाईँको स्पिड लिँदैछ, त्यो स्पिडमा हामी पनि जाँदैछौँ, हामी पिकअप लिँदैछौँ नि त, होइन? त्यसले गर्दाखेरि पिकअप लिने बित्तिकै गाडी पुगिहाल्छ भन्ने हुँदैन त। स्टार्ट भयो हाम्रो, अब पिकअप लिँदैछौँ त, अब एक्सिलेटर चाप्ने समय आयो। अब त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ कतिवटा हामीलाई छुट हुन्छ। उहाँ हाम्रो तुलसी मास्केज्यूले राखेको कुरामा हामी कतिवटा जग्गामा हामी छुट लिन्छौँ। जस्तै मिरिक छ, मिरिक दुईवटा छ। मिरिक एउटा म्युनिसिपालिटी एरिया, एउटा रुरल एरिया छ। तर अब एउटा चाहिँ म्युनिसिपालिटी एरियामा जो अहिले के छ भने कमिटी छैन र मिरिक सबभन्दा खतरनाक त्यहाँ छ। अहिले हाम्रो बोर्ड पनि छैन, अहिले अन्य विरोधीको दबदबा छ, पुलिसको दबदबा, त्यस्तोमा पनि आज तपाईँहरू निस्किनु भएको छ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँहरूलाई। तर
जनता पार्टीको दार्जिलिङ जिटिएसएलमा के विषय लिएर मिटिङ भयो, सम्पन्न भयो?
आज जिटिडिएसको कम्युनिटी हलमा भारतीय जनता पार्टी जिल्ला कमिटीको एउटा बैठक बसेको थियो। अनि उक्त बैठकको आज मूल विषय थियो चुनाव। चुनाव भन्दाखेरि यो हाम्रो सङ्गठनिक चुनाव अनि बीजेपीलाई गणतान्त्रिक पद्धतिमा ढाल्नको निम्ति र बीजेपीको जति पनि पदाधिकारीहरू हुन्छ, बुथ लेभलदेखि माथिल्लो राष्ट्रिय लेभलसम्मको पदाधिकारीहरू चुनावद्वारा नै चयन गरिने जुन प्रक्रियालाई लगाउने जुन चाहिँ यो विषय लिएर आज मिटिङ बसेको थियो। र आजको मिटिङमा हाम्रो समष्टिभन्दा पनि विशेष मण्डलका प्रेसिडेन्ट, सेक्रेटरी अनि बुथ प्रेसिडेन्टहरू अनि समष्टि लेभलका कन्भेनरहरू अनि विशेष मोर्चाका पदाधिकारीहरू उपस्थित थिए। र आज दार्जिलिङमा चुनाव, सङ्गठनिक चुनावलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति राज्यबाट हाम्रो एसिस्टेन्ट रिटर्निङ अफिसर मनोज तिग्गाज्यूलाई मनोनित गरिएको छ र जिल्लामा एसिस्टेन्ट रिटर्निङ अफिसर चाहिँ बिएल राईलाई मनोनित गरिएको छ। र बिएल राईले टोटल राज्यको मिटिङ बसेर आएकोले गर्दा उहाँले आज यो रिपोर्ट पनि आज गर्नुभयो र कस्तो प्रकारले बुथ लेभलदेखि मण्डल लेभलसम्म कसरी चाहिँ चुनाव गर्नुपर्ने अनि यो चुनावको प्रक्रिया कस्तो हुनुपर्ने विषय लिएर चाहिँ उहाँले सबै पदाधिकारीहरूलाई जानकारी दिए। अनि त्यसरी नै प्रत्येक मण्डलबाट दुई दुईजना नाम हामीले मागेका छौँ, जुन चाहिँ एआरओ र एसिस्टेन्ट एआरओ उहाँहरूले मण्डलमा फेरि चुनावमा प्रक्रिया गर्नुहुनेछ।
मनोजजी, तपाईँको त 2 वर्ष टर्म सायद लगभग पुरा भइसक्यो होला अध्यक्षको रूपमा।
हजुर।
तपाईँहरूको पार्टीको केन्द्रीय काठामो हिसाबले एकजनाले एउटा टर्म बेसी रहन सक्दैनन्, विशेष कन्डिसन बाहेक।
हजुर।
त्यो हिसाबले तपाईँको यसपालिको स्टेट कमिटीमा तपाईँ हुनुहुँदैछ, तपाईँको ठाउँमा अन्त कोही आउँदैछ कि?
अनि यो बारेमा अहिले केही निर्णय भएको छैन। अघि बीजेपीको जुन पद्धति छ, जुन चाहिँ नियम छ, त्यो तपाईँको प्रेसिडेन्ट 3 वर्षको मियाद हुन्छ। अनि त्यस्तै प्रकारले कुनै कारणवश प्रेसिडेन्टलाई अझै 3 वर्ष पनि उहाँलाई समय दिइन्छ, 3 वर्ष जम्मा टोटल 6 वर्ष है। तर त्यो चाहिँ कतिवटा अब कारणहरू बेगरमा कारणमा मात्रै, अदरवाइज 3 वर्षको कार्यकाल हो। र 3 वर्षको कार्यकाल सकिएपछि फेरि 3 वर्षको कार्यकाल बढाइन्छ। जस्तै प्रकारले अमित शाहज्यूको कार्यकाल खतम भएको थियो, उहाँलाई अझै कार्यकाल बढायो। र त्यस्तै प्रकारले समग्र देशभरि बीजेपीको जति पनि जिल्ला छ, तल मण्डल छ, तल बुथ छ, त्यसमा प्रत्येक पदाधिकारी नै चुनावद्वारा नै चयन गर्ने जुन प्रक्रिया छ त्यसलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति नै आज मिटिङ बस्यो।
मनोजजी, हेर्नुहोस्, अर्को एउटा कुरा के छ, पहाडमा एउटा तपाईँहरूको उहाँ एलिगेसन छ तपाईँहरूको माथि जे भारतीय जनता पार्टी पहाडमा आफ्नो सङ्गठन नभएर अन्त सङ्गठन मात्रै भर गरेर, पकाटामा भर गरेर वा कुममा भर गरेर तपाईँहरू चल्ने एउटा पहिलादेखि देखिरहेको छ। 2009मा पनि हामी जसवन्त सिंहलाई पनि देखेको, जसवन्त सिंहको टाइमबाटै लास्ट टिल राजु भाइकोसम्म यो जुन एउटा स्थिति चलिरहेको छ अहिले कि बीजेपी आफ्नै खुट्टामा उभ्नको निम्ति, पहाडमा आफ्नै नियन्त्रण लिनुको निम्ति आफ्नो प्रचार प्रसारणका।
हेर्नुहोस्, बीजेपी एउटा राष्ट्रिय दल हो, एउटा राजनैतिक पार्टी हो। अनि बीजेपीले भारतको संविधानमा 2जना सांसद लिएर सुरु गरेको यात्रा आज हेर्नुहोस् 300 बढी भएको छ है। र कुनै पनि क्षेत्रमा राजनीतिक दलले आफ्नो राजनैतिक पकड बढाउनुको लागि कसैलाई सोध्नु पर्दैन, यो हाम्रो इच्छा हो।
र जनताले पनि चाहेको छ कि आज देशभरि बीजेपीप्रति मान्छेको रुझान छ। जुन नरेन्द्र मोदीज्यूको नेतृत्वमा रहेको बीजेपीको सरकारले जनताको हितको काम गरिरहेको छ, त्यसरी नै आज दार्जिलिङमा पनि तीन तीन पटक दार्जिलिङको जनताले बीजेपीको सांसद चुनेर पठाए। त्यो होइन कि त्यति बेला बीजेपी थिएन, होइन, बीजेपी थियो, बङ्गालमा पनि थियो, अनि दार्जिलिङमा पनि। त्यति बेला पनि तपाईँले हेर्नुभयो भने, त्यो इतिहास पल्टाउनु भयो भने बीजेपीको जिल्ला कमिटी त्यति बेला पनि थियो। अनि 2014मा पनि बीजेपीको जिल्ला कमिटी थियो, अनि 2019मा अझै त्यो जिल्ला कमिटी अझै शक्तिशाली थियो। र यो त प्रक्रिया चलि नै रहन्छ। आज धेरैवटा राजनीतिक पार्टी दार्जिलिङमा आए गए। आज एक समयमा गोर्खा लिगको वर्चस्व थियो, आज गोर्खा लिग फेरि परिवर्तन भएर त्यस पछाडि जीएनएलएफ आयो, जीएनएलएफ पनि परिवर्तन आएर त्यसपछि गोजमुमोको परिवर्तन आयो, यो पछि कम्युनिस्टहरूको पनि एकपल्ट राज थियो। र यो परिवर्तन त चलि नै बस्छ। यो हामीलाई लाञ्छना लाउनु चाहिँ एउटा गलत कुरा हो, किनभने हामीले कुनै राजनीतिक पार्टीको आडमा आङमा चढेर हामी हिँडेको छैनौँ। हामीलाई जति छ जनताको विश्वासमा हामी हिँड्दैछौँ। जनतालाई हामीले विश्वास दिलाएको छौँ कि दार्जिलिङलाई हामीले दार्जिलिङको जनतालाई जुन पाउनुपर्ने सहुलियत दिलाउँछौँ, अनि जुन दार्जिलिङलाई जुन विकास हुनुपर्ने त्यो विकास हामी दिलाउँछौँ भन्ने जुन हामीले आशा भरोसा जनतालाई दिएको छौँ। अनि जनताले पनि त्यो आशा भरोसालाई लिएर नै आज बीजेपीको पक्षमा उहाँहरू आइरहेका छन्।
हेर्नुहोस्, तपाईँको भनाइ हिसाबमा बीजेपी आफ्नै आडले सांसदले जितायो होला, सायद एमएलए जितायो होला तपाईँको भनाइ अनुसारमा। तपाईँको सहयोगी दल बिना दार्जिलिङ संसदीय क्षेत्रबाट तपाईँहरूको एकको प्रयासले तपाईँहरूको सांसद जिताउने तपाईँहरूको क्षमता राख्नुहुन्छ?
होइन, मैले अहिले भनेको छु न, बीजेपी खुद आफ्नो क्षमतामा जितेको भन्ने कुरा होइन। बीजेपीको क्यान्डिडेटले यहाँको क्षेत्र दलसँग मिलेर नै हामीले चुनाव लडेको हो अनि चुनाव जितेको पनि हो। अनि दार्जिलिङको जनताले हामी सम्पूर्ण क्षेत्रीय दल र राष्ट्रिय दल एक भएको उहाँहरूले मन पराएर यो दलको उम्मेदवारलाई उहाँहरूले भरपुर मत दिएर जिताएको यो तपाईँहरूको अगाडि छ। है, हामीले जान्छौँ, हामी यहाँको क्षेत्र दलसँग, यहाँको क्षेत्र राजनीतिसँग, यहाँको क्षेत्र मुद्दासँग हामीले संलग्न भएर नै हामी लडाइँ लडेको हो। त्यो लडाइँमा हाम्रो अवश्य जित भयो। त्यो जितमा सबभन्दा ठुलो हात छ जनताको हात छ। जनताले जुन प्रकारले विश्वास, बीजेपीप्रति विश्वास गरेको हो नि त, हगि जनताले बीजेपीको उम्मेदवार, बीजेपीको सिम्बलमा जुन विश्वास छ, त्यो विश्वासलाई चाहिँ हामी सही तरिकामा उहाँहरूलाई हामी त्यसको हामी फर्काउनेछौँ।
मनोजज्यू, पहाडमा एउटा स्थानीय एकाइ व्यवस्था जुन चल्दैछ जिटिए, त्यो अगाडि डिजिएससी पनि थियो। अहिले हालै त जुन जिटिएको पोजिसन छ, त्यो पोजिसनको चुनावको विचार लिएर बीजेपीको अडान के छ? तपाईँ जिल्ला अध्यक्ष हिसाबले बीजेपीको स्ट्यान्ड के क्लियर गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, जिटिए जब गठन भएको थियो, त्यो जिटिए पहाडवासीको शैक्षिक, आर्थिक र सामाजिक उत्थानको निम्ति बनिएको जिटिए हो। अनि यो जिटिएमा लेखिएको छ, यो जिटिए चुनावद्वारा चयन गरिएर यहाँको जनप्रतिनिधि गएर यहाँको विकास गर्नुपर्ने यहाँको जुन कुरा थियो, तर आज जिटिए असंवैधानिक तौरमा चलिरहेको छ। आज पश्चिम बङ्गाल सरकारले उनीहरूको मनपर्ने मान्छे राखेर आज जिटिए चलाइरहेको छ, त्यसको हामी विरोध गर्छौँ। तर जब पनि चुनावको कुरा आउँछ, हामी राष्ट्रिय दल हो अनि राजनैतिक पार्टीको धर्म हो हामी चुनाव लड्ने। कुनै पनि चुनाव लड्नु हामी तयार छौँ। तर आज जिटिएको चुनावको प्रश्न आउँदाखेरि जिटिएको चुनाव लड्ने या नलड्ने, जुन दिन जिटिएको चुनावको आदेश आउँछ, चुनावको घोषणा हुन्छ, त्यही दिन हामी मिटिङ बस्छौँ अनि त्यो मिटिङमा जे निर्णय हुन्छ त्यो निर्णय अनुसार हामी काम गर्नेछौँ। Thank you.